Sponsored by
Prabhu Bank, a reason for your success.
उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेले 65 लाख धरौटी माग्ने जिल्लाको आदेश विरुद्ध पुनर्अवलोकनको माग गर्दै उच्चमा सोमबार निवेदन दर्ता गराएकोमा मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। गत पुस 25 गते कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। सामान्य तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै रवि उच्चमा निवेदन लिएर पुगेका हुन्। कैफियत प्रतिवेदनमा रविलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य, प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। उच्चको आदेशमा कति दिनभित्र बुझाउने भन्ने उल्लेख नभएको भए पनि सामान्यतया 15 दिनभित्र प्रतिवेदन बुझाउने प्रचलन रहेको उच्च अदालत स्रोतको भनाइ छ। धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले रविलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको थियो। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले माघ 9 गते धरोटीमा छोड्नुको कारण पेश गर्न आदेश गरेको थियो। सरकारी वकिलको कार्यालयको निवेदनमा उच्चले कारण देखाउ आदेश गरेपछि रवि पनि जिल्लाको आदेशमा चित्त नबुझेपछि फौजदारी कार्यविधि संहिताको 73 नम्बर अनुसार उच्चमा निवेदन लिएर पुगेका हुन्। रविले 65 लाख धरोटी माग्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको भन्दै सो आदेश बदर गरेर आफूलाई सामान्य तारिखमा मुद्दाको पूर्वपक्षको अवसर दिन 7 पेजको निवेदन दर्ता गराएका थिए। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रविलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोजन पत्र दर्ता गराइएको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोडको बिगो माग दावी गरिएको थियो। पोखराबाट धरोटीमा माग भएसँगै काठमाडौँ बुटवलबाट पनि रविसँग धरौटीको माग भएको छ। एकपछि अर्को ठाउँमा धरौटीमा माग भएसँगै उनले उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका हुन्। रवि 65 लाख धरौटीमा छुटेपछि सूर्यदर्शन सहकारी पीडितले पनि बिगोभन्दा धेरै कम धरौटी मागिएको भन्दै उच्चमा पुनरावेदन गर्न सरकारी वकिलको कार्यालयसँग अनुरोध समेत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पार्टीभित्रको गुटबन्दी छताछुल्ल बनेको छ। पछिल्लो केन्द्रीय समिति बैठकका क्रममा पार्टीभित्रको गुटबन्दी उथलपुथल बन्न पुगेको हो। महिला महामन्त्रीमा चुनावी प्रतिस्पर्धा गरेका कुन्ती शाही र रेखा थापा अहिले एउटै गुटमा बसेका छन्। पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आरोप लगाउँदै लिखित विचार राखेपछि बैठक तरङ्गित बन्न पुगेको थियो। राणा राप्रपाको आगामी महाधिवेशनमा अध्यक्षका आकांक्षी हुन्। त्यसका लागि वातावरण बनाउन उनले अहिलेबाट कसरत सुरु गरेको संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूको बुझाइ छ। यद्यपि पार्टी बैठकमा औंलामा गर्न सकिने केन्द्रीय सदस्यहरू मात्र धवलको पक्षमा खुले। उनीहरूमध्ये एक थिइन् रेखा थापा। पार्टीको कार्य सम्पादन समिति सदस्य समेत रहेकी रेखा थापाले आफूले गुट बदलेको प्रस्तुतिकरण बैठकमा दिएकी छिन्। चर्चित अभिनेत्री भएका कारण रेखाको विषयमा निकै चासो हुने गरेको छ। उनले गत महाधिवेशनमा लिङ्गदेनको प्यानलबाट महिला महामन्त्रीमा उम्मेदवारी दिएकी थिइन्, तर कमल थापाको प्यानलबाट उठेकी कुन्ती शाहीसँग पराजित भइन्। कुन्तीले 2008 मत ल्याएर चुनाव जित्दा रेखाले 1640 मत ल्याएर दोस्रो भएकी थिइन्। कालान्तरमा अहिले कुन्ती र रेखा दुवै लिङ्गदेन विरोधी एउटै कित्तामा खडा हुन पुगेका छन्। लिङ्गदेनसँग रेखाको सम्बन्ध बिग्रिएको चाहिँ ठिक एक वर्ष भयो। गत वर्ष माघमा रेखा आफ्नो पहिलो सन्तानलाई जन्म दिनका लागि अमेरिका पुगेकी थिइन्। अमेरिका जाने विषयमा उनले पार्टीलाई जानकारी गराएकी थिएनन्। यो खबर मिडियामा आएपछि लिङ्गदेनले सार्वजनिक कार्यक्रममै टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले आशिका तामाङ माथिको ज्यादती बन्द गर्न भन्दै सरकारप्रति आक्रोश पोखेकी छिन्। सांसद गौतमले सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेलिरहेको गम्भीर आरोप समेत लगाएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा उनले जनता गरिबी, अन्याय र असमानताको साङ्लोमा जेलिएको टिप्पणी गरेकी छिन्। आशिकाले नागरिकको पीडा उठाउँदा सरकारले हतकडी लगाएको भन्दै आक्रोश पोखेकी हुन्। उनले देशको भूगोल सुन्दर छ, तर जनता गरिबी, अन्याय र असमानताको साङ्लोमा जेलिएका छन्। भ्रष्टाचारको साम्राज्य यस्तो छ कि सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेल्दैछन् भनेर लेखेकी छिन्। नागरिकले सरकारलाई बारम्बार आग्रह गर्यो, ठगी भइरहेको छ, नियन्त्रण गर, आवाज सुन, पीडा बुझ, समस्या समाधान गर भनेर, तर सरकारलाई त्यो पीडाले नछोएको बताएकी छिन्। अन्ततः त्यो नागरिकले सहन नसकेर सडकमा आवाज उठायो। त्यो आवाज आक्रोशले भरिएको पीडा थियो, सरकारले सुन्नै नसक्ने चर्को चिचुवाहट थियो। विद्रोहको शैलीमा प्रश्न हुन सक्छ, तर नियत भने सामाजिक न्यायको थियो, उनले भनेकी छिन्। यहाँ सरकारले के गर्यो? समस्याको समाधान खोज्नुको साटो त्यो आवाज उठाउनेलाई नै अपराधी करार गर्यो। काखमा दुधे बालक भएकी आमालाई हतकडी लगायो। सरकारले आमाको ममतामाथि बुट बजार्यो। अबोध बच्चाको काख खोसिदियो। सरकारले आफ्नो दायित्व बिर्सियो। समस्याको जड बनेर सत्ताको ढालले जनताको आवाजलाई दबाउन थाले भनेर चर्को रूपमा आक्रोश व्यक्त गरेकी छिन्। कुशासनको पराकाष्ठ भन्दै आशिका तामाङमाथिको ज्यादती बन्द गर सरकार भनेर लेखेकी छिन्। मन्त्री परिषदको बैठक आज बस्दैछ। बैठक सिंहदरबारमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकमा सरकारको काम कारबाहीको समीक्षाका साथै मन्त्रालयगत एजेन्डाबारे छलफल हुने बताइएको छ। यही माघ 18 गतेदेखि सुरु हुन लागेको संसदको हिउँदे अधिवेशनबारे पनि बैठकमा छलफल हुने बताइएको छ। संसद सुरु हुनु अघि ल्याइएका अध्यादेशलाई प्रतिस्थापन गर्न बनेका विधेयक पेश गर्ने तयारीमा सरकार रहेको छ। अछाममा गोठालो गएका दुईजना किशोरी मृत अवस्थामा भेटिएको घटनाको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालयको टोली खटिएको छ। प्रदेश प्रहरी कार्यालयले ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा ढकारी 8 पाल्साकी 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरा खड्का मृत भेटिएको घटनाको अनुसन्धानका लागि टोली खटिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी गणेश चन्दले जिल्ला प्रहरी कार्यालयले गरिरहेको अनुसन्धानलाई सघाउन प्रदेशबाट छुट्टै टोली परिचालन गरिएको बताएका छन्। शनिबार बाख्रा चराउन गएका दुई किशोरी बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा दुवैजना आइतबार मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी खड्काका अनुसार घटनाको अनुसन्धानका लागि दुईजनालाई पक्राउ समेत गरिएको छ। उनीहरूमाथि अनुसन्धान जारी छ। सोधपुछका लागि समेत प्रहरीले केहीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई सोधपुछपछि छोडिएको प्रहरीले जनाएको छ। डीएसपी भण्डारीले भने घटना हत्या वा भवितव्य के हो अहिले नै भन्न नसकिने अवस्था रहेको बताएका छन्। भण्डारीले अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग पनि सहयोग लिइरहेको बताएका छन्। भेरी प्रादेशिक अस्पतालमा मृतक किशोरीहरूको शव परीक्षण गरिएको छ, तर रिपोर्ट भने आउन बाँकी छ। उनीहरूको शव मंगलबार अछाम ल्याइने तयारी प्रहरीले गरेको छ। प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान समेत गरिरहेको छ। मृतकका आफन्तले घटना शंकास्पद रहेकाले गहिरो अनुसन्धान हुनुपर्ने माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 बहुमत भएको सरकारमाथि प्रश्न चिन्ह खडा भएको बताएको छ। सरकारको अक्षमताको व्यवस्थामाथि प्रश्न उठेको बताएको हो। अध्यादेशको नियत खोटपूर्ण रहेको रासपाको ठहर छ। रासपाले संसदमा 2/3 बहुमत भएको सरकारको अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा व्यवस्थामाथि नै प्रश्न उठेको बताएको हो। पार्टीको सचिवालयको बैठकले विगत 6 महिनामा गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा देखाउन नसकेको निष्कर्ष रासपाले निकालेको छ। संसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर्वस्तुगत सारमाथि रासपाका सांसदहरूले गुणदोषका आधारमा खरो बहस गर्ने निर्णय समेत गरेका छन्। बैठकले पार्टीका विषयगत विभाग सञ्चालन नियमावली 2081 को संशोधन प्रस्ताव, संगठन विभाग नियमावली 2081 र निर्वाचन आयोगको नियमावली 2081 समेत पारित गरेको छ। केन्द्रीय सचिवालय सदस्य पदाधिकारीहरूको नेतृत्वमा आगामी फागुन महिनामा सातै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने र संवाद कार्यक्रममा उपयुक्त अनुसार केन्द्रीय नेता र सांसदहरूलाई संवाद कार्यक्रममा समावेश गर्ने निर्णय भएको रासपाले जानकारी दिएको छ। प्रदेश समितिलाई प्रदेश तहमा 3 सदस्यीय कार्यदल बनाई सम्बन्धित प्रदेशभित्रका स्वतन्त्र जनप्रतिनिधिहरूलाई रासपामा आबद्ध गर्न गराउन सुझावसहितको प्रतिवेदन पार्टी महामन्त्रीलाई बुझाउन निर्देशन दिने निर्णय समेत बैठकले गरेको छ।
नो केबल कार समूहले मेची राजमार्ग र तमोर करिडोर बन्द गरेको छ। नो केबल कार समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका हुन्। गत माघ 12 गते पाथिभरा क्षेत्रको बलुडाँडामा भएको झडपको विषयलाई लिएर उनीहरूले राजमार्ग र करिडोर बन्द गराएका हुन्। आज बिहानैदेखि सडकमा निस्किएका बन्दकर्ताले मोटरसाइकल र अटो समेत सञ्चालनमा रोक लगाएका छन्। मेची राजमार्ग अन्तर्गत ताप्लेजुङदेखि पाँचथरको फिदिम, इलाम र झापाको चारालीसम्म पर्छ। यता तमोर करिडोर अन्तर्गत ताप्लेजुङदेखि पाँचथर र धनकुटाको मूलघाटसम्म पर्छ। मूलघाट हुँदै धनकुटाको भेडेटार भएर धरान र चतरा जोडिन्छ। मुकुमलुङ सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति, किराँत याथुम चुम्लुङ लगायतका सङ्घ संस्थाले केबल कार निर्माण कार्य तत्काल बन्द गर्नुपर्ने, घाइतेहरूको उपचार राज्यले गर्नुपर्ने, 12 गते पक्राउ परेका दुईजनालाई रिहा गर्नुपर्ने लगायतका माग राखेका छन्। प्रहरीले लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बूलाई 12 गते काफ्लेपाटीबाट नियन्त्रणमा लिएको छ। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी आशिका तामाङको विषयमा सामाजिक सञ्जालमा धेरैले अभिव्यक्तिहरू दिइरहेका छन्। यस विषयलाई उठान गर्दा आशिका तामाङको पक्षमा कि विपक्षमा भन्ने कुरा होइन। प्रश्न यो हो कि नागरिकका दैनिक सरोकारका मुद्दा के गलत थिए? आज आफैलाई प्रश्न गरौँ। तस्कर, दलाल, भ्रष्टाचारी, कालोबजारी, घुसियाहा कर्मचारी लगायत तमाम सुशासन विरोधी तत्त्वहरूको पक्षमा कि विपक्षमा तर्क गर्दैछौँ हामी? आशिकाले अपनाएको शैली गलत होला, तर उनले उठाएको मुद्दा सही छ। नागरिकका दैनिक सरोकारका मुद्दा उठाउनु अपराध होइन। उनले उठाएको मुद्दा हामी सबैको मुद्दा हो। यस विषयलाई सबैले बुझ्न जरुरी छ। सरकार बिचौलिया र भ्रष्टहरूको पक्षमा छ। नागरिकका मुद्दामा सरकारलाई कुनै सरोकार नै छैन। त्यसैले यतिसम्मको हरकत गरिरहेको छ। सरकारको रवैया भने बिल्कुल गलत देखिएको छ। त्यसविरुद्ध सबै नागरिकले बोल्ने हिम्मत गरेका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको धरोटी बुझाएर छुटेकी आशिका तामाङलाई आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान गर्न फेरि पक्राउ गरियो। सोमबार 10,000 धरोटी बुझाएर छुटे लगत्तै तामाङलाई फेरि पक्राउ गरियो। तामाङले धरोटी बुझाए लगत्तै प्रहरी वृत्त गौशालाले जिल्ला प्रहरी परिसर भक्तपुरको प्रहरी टोलीलाई बुझाएको हो। तामाङ विरुद्ध प्रहरी वृत्त जगातेमा आपराधिक उपद्रव गर्न नहुने कसुरमा उजुरी परेको छ। साँगा स्थित झोलुङ्गे पुलमा प्रवेश गर्नेहरूसँग सूर्य विनायक नगरपालिकाले 20 रुपैयाँ कर सङ्कलन गर्दै आएकोमा तामाङले कर लिने निर्णयको विरोध गर्दै कर्मचारीहरूबाट रसिद खोसेर जलाएको आरोपमा सूर्य विनायक नगरपालिकाले अनुसन्धान गर्न प्रहरीमा जाहेरी दिएको छ। दिल्लीमा 4 तले भवन भत्कियो, उद्धार कार्य जारी, एक बालिकाको शव भेटियो। भारतको नयाँ दिल्लीको बुराडी क्षेत्रमा 4 तले भवन भत्किँदा कैयौं मजदुरहरू फँसेका छन्। सोमबार साँझ करिब 7 बजे भवन भत्किएको खबर दिल्ली प्रहरीले पाएको थियो। लगत्तै दमकल, एम्बुलेन्स सहित उद्धार टोली खटिएको हो। उद्धार टोलीले पुरिएको अवस्थामा एक 8 वर्षीय बालिकालाई मृत फेला पारेको जनाएको छ। 12 जनालाई बचाइएको र अझै 15 देखि 20 जना फँसेको हुन सक्ने अनुमान दिल्ली प्रहरीले गरेको छ। यसैबीच दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले घटनामा दुःख व्यक्त गर्दै सांसद सचिव झाको नेतृत्वमा खोज, उद्धार र राहत वितरणको काममा प्रशासनलाई सघाउन निर्देशन दिएका छन्।
Sponsored by
Prabhu Bank, the reason for your success.